Introduction to Python. सुरुमा चाहिँ पाइथनमा हामीले थाहा पाउनु पर्ने कुराहरू के के छ त? फर्स्टमा let's know first है, what is Python. Python भनेको के हो त्यसको बारेमा हामीले हिस्ट्री थाहा पाउनु पऱ्यो है। अनि हिस्ट्री थाहा भइसकेपछि त्यसको स्कोप्सहरू के के छ त्यो बुझ्नु पऱ्यो। अनि पाइथन नै किन पढ्ने हामीले, पाइथनको एडभान्टेजहरू के के छ त्यो बुझ्नु पऱ्यो। अनि पाइथन कहाँ कहाँ युज भइरहेछ त्यो थाहा पाउनु पऱ्यो। अनि त्यसपछि त्यसको इन्स्टलेसन्सहरू के के गर्नुपर्ने हुन्छ त्यो गर्नु पऱ्यो है। ल, फर्स्टमा चाहिँ what is Python भनेर छ। Python is a high level language है, हाई लेभल प्रोग्रामिङ ल्याङ्ग्वेज भन्छ। तर त्यो बुझ्नुभन्दा अगाडि चाहिँ हामीले के बुझ्नु पऱ्यो भन्दाखेरि प्रोग्रामिङ ल्याङ्ग्वेज भनेको के त? म एकचोटि मार्कर लिएर आउँछु। Python is a high level programming language भयो, that is human readable, त्यो चाहिँ हामीले ह्युमनले रिड गर्न सक्छ। अब पाइथनको फिचर्सहरू छ यसमा है। पाइथन is interpreted, मैले भर्खरै भनिसकेको छ, इन्टरप्रेटेड भयो। अनि अर्को हुन्छ डाइनामिकली टाइप्ड है। यसमा के भयो भन्दाखेरि जुन डाटाहरू हुन्छ नि, हामीले जुन पाइथन ल्याङ्ग्वेजमा जुन डाटाहरू युज गर्छौँ नि त्यो चाहिँ डिफाइन गरिराख्नु पर्दैन है। हामीले नम्बर युज गर्छौँ कि स्ट्रिङ युज गर्छौँ कि टेक्स्ट युज गर्छौँ कि क्यारेक्टर युज गर्छौँ, त्यो चाहिँ डिफाइन गरिराख्नु पर्दैन, उसले अटोमेटिक बुझ्ने भयो क्या। त्यही भएर चाहिँ त्यसलाई हामीले डाइनामिकली टाइप्ड ल्याङ्ग्वेज भनिन्छ पाइथनलाई है। अनि यसैको सट्टामा चाहिँ टाइप इन्फर्ड ल्याङ्ग्वेज पनि भनिन्छ, त्यो दुइटै सेम भयो है। एउटा चाहिँ त्यो भयो। अर्को चाहिँ एक्सटेन्सिभ स्ट्यान्डर्ड लाइब्रेरी। त्यो भनेको चाहिँ कुनै पनि पाइथनमा हामीले प्रोजेक्ट गर्नु पऱ्यो भने यसमा लाइब्रेरीहरू हुन्छ। त्यो लाइब्रेरी भनेको एउटा मोड्युल, पाइथनकै ल्याङ्ग्वेज युज गरेर मोड्युल्सहरू बनाउँछौँ अनि त्यो मोड्युल्स चाहिँ हामीले पछि प्रोजेक्टमा युज गर्छौँ क्या। जस्तै मैले पाइथन ल्याङ्ग्वेज पढेँ, मैले एउटा मोड्युल बनाएँ, अब मोड्युल बनाइसकेपछि मैले कम्युनिटीमा गएर कन्ट्रिब्युट गर्छु अनि त्यो चाहिँ अरूले पनि युज गर्नु पायो क्या त्यो चाहिँ है। त्यसै गरी हामीले डाटा एनालाइसिसमा जुन जुन टुल्सहरू युज हुन्छ नि त्यो सबै मोड्युल्सहरू बनाएर राखेको छ, त्यो मोड्युल्स चाहिँ हामीले युज गर्न मिल्छ। त्यही मोड्युल्सलाई चाहिँ हामीले लाइब्रेरी भन्छौँ है। अहिलेसम्मको जति पनि ल्याङ्ग्वेज आएको छ नि सबभन्दा बढी लाइब्रेरी चाहिँ हाम्रो पाइथनमै हुन्छ। लाइब्रेरी भयो अथवा फ्रेमवर्क भयो पाइथनमै छ है। अनि अर्को चाहिँ यसमा सपोर्ट्स अब्जेक्ट ओरिएन्टेड प्याराडिगम्स। त्यो भनेको चाहिँ डेटाहरू स्टोरेज गर्ने बेला चाहिँ एउटा फर्मेटमा स्टोर गर्नु पऱ्यो, पछि मोडिफाई गर्नलाई सजिलो होस् न होइन। नत्र भने अब एउटै डाटा, जस्तै डाटाबेस त हाम्रो एउटा भयो नि त, सबै डाटा त्यसमा स्टोर गर्न थाल्यो भने त अलि त्यसमा रस हुन्छ क्या, पछि मोडिफाई गर्नु पऱ्यो भने हामीले कम्प्लेक्स हुन्छ। त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि अब्जेक्ट ओरिएन्टेड प्याराडिगम्स युज गरेर डेटाहरू स्टोरेज गर्ने काम गर्छौँ है। त्यो चाहिँ हामीले पछि यसको बेसिक कन्सेप्टहरू के के हुन्छ डिटेलमा हामीले पढ्नुपर्ने हुन्छ। अर्को हुन्छ प्लेटफर्म इन्डिपेन्डेन्ट। त्यो चाहिँ हामीले कुनै पनि प्लेटफर्ममा जस्तै विन्डो भयो, लिनक्स भयो अथवा हाम्रो के के हुन्छ म्याक भयो, सबैमा हामीले काम गर्न पायो क्या। एउटा प्रोजेक्टलाई चाहिँ हामीले ट्रान्सफरेबल हुन्छ, सेयर गर्न पायो, त्यसमा रन गर्न पायो। अर्को हुन्छ केस सेन्सिटिभ। लोवर केसमा छ भने लोवर केसमा युज गर्नु पऱ्यो, अप्पर केसमा छ भने अप्पर केसमा युज गर्नु पऱ्यो, चेन्ज चाहिँ गर्न पाएन है। ल, यो भयो बेसिक कुराहरू पाइथनको लागि। त्यसै गरी नेक्स्ट थोरै हिस्ट्रीको बारेमा बुझौँ के भयो। History of Python. Python चाहिँ लेट 1980s start भयो है, तर त्यसको कन्सेप्टमा चाहिँ स्टार्ट भयो है। बनेको चाहिँ 1991मा अफिसियली रिलिज भयो 1991मा, त्यसपछि चाहिँ हामीले युज गरिरहेको छ पाइथन है। अनि रिलिज गर्ने मान्छे चाहिँ गाइडो भ्यान रुसम है, नाम चाहिँ गाइडो भ्यान रुसम भयो, एट CWI नेदरल्यान्डमा, त्यहाँ चाहिँ हाम्रो पाइथन डेभलप भयो है। अनि पाइथन चाहिँ नाम कसरी पऱ्यो त, why name Python? एउटा फ्लाइङ सर्कस छ, Monty Python's flying circus, त्यहाँबाट इन्सपायर्ड भएर है, to make it more memorable and inject some fun into programming community, उसले चाहिँ आफ्नो जति पनि पाइथनको लाइब्रेरीहरू छ, पाइथनको ल्याङ्ग्वेज छ, त्यसको नाम चाहिँ स्नेकको नामबाट राखिरहेको छ। जस्तै एनाकोन्डा भयो, त्यसै गरी पान्डा भयो है, सबै स्नेककै नामबाट चाहिँ इन्सपायर्ड भएर उसले राखिरहेको छ है, एउटा फ्लाइङ सर्कसको नामलाई इन्सपायर्ड गरेर। ल, यो भयो त्यसको नाम। त्यसपछि नेक्स्ट यसको स्कोप्सहरू, जस्तै पाइथन पढिसकेपछि हामीले के के काम गर्नु मिल्छ त? अब अहिले त तपाईँले डाटा साइन्स पढ्दै हुनुहुन्छ, तर पछि गएर अरू पनि के गर्नु पऱ्यो भने के के हुन्छ त पाइथनमा? जस्तै एउटा हुन्छ वेब डेभलपमेन्ट। वेब डेभलपमेन्ट भनेपछि वेबसाइटहरू बनाउनु पऱ्यो है, वेबसाइटमा हाम्रो ज्याङ्गो भन्ने एउटा फ्रेमवर्क हुन्छ, त्यो युज गरिन्छ। त्यसै गरी अर्को डाटा साइन्स भयो, डाटालाई स्टडी गर्ने, त्यसलाई एनालाइसिस गर्ने है, त्यसको एउटा कन्क्लुजन निकाल्ने, रिकमेन्डेसन्सहरू गर्ने अथवा प्रिडिक्सन्सहरू गर्ने है। त्यो सबै कुराहरू मेसिन लर्निङमा, डाटा साइन्समा पऱ्यो। त्यसै गरी अर्को हुन्छ एआई, आर्टिफिसियल इन्टेलिजेन्स। मसिनलाई ह्युमन जस्तो थिङ्क गर्न लगाउने अनि त्यसले काम गर्न लगाउने विदाउट एनी कमान्ड, त्यस्तो छ भने हामीले एआईमा काम गर्न मिल्छ, त्यो पनि पाइथनबाट गर्न पायो। अर्को हुन्छ साइबर सेक्युरिटी। कुनै पनि हामीले जस्तै इन्टरनेटमा काम गर्दाखेरि चाहिँ सेक्युरिटी त चाहियो नि त एउटा है। त्यो सेक्युरिटीको लागि काम गर्नु पऱ्यो भने हामीले पाइथनबाट काम गर्न मिल्छ। तर के फरक हुन्छ भन्दाखेरि पाइथन मात्रै युज गर्न मिल्दैन, त्यसमा अरू पनि ल्याङ्ग्वेजहरू युज भइरहेको हुन्छ। Python is one of them भयो है। ल, अर्को हुन्छ आइओटी, इन्टरनेट अफ थिङ्स। जस्तै हाम्रो वेरेबल डिभाइसेसहरू हुन्छ नि, वाचेसहरू भयो, ग्लासेसहरू भयो, त्यस्तो कुरामा पनि हाम्रो पाइथन युज भइरहेको हुन्छ, पाइथनको मोड्युल युज भइरहेको हुन्छ है। अर्को एजुकेसन एन्ड ट्रेनिङ भयो, जस्तै हाम्रो इभल IT हो, हामीले एजुकेसन दिइरहेको छौँ, ट्रेनिङ दिइरहेको छौँ, त्यस्तो पनि गर्न पाइयो। अर्को हुन्छ क्लाउड कम्प्युटिङ। त्यो क्लाउड कम्प्युटिङ भनेको चाहिँ सर्भर्सहरूको कुराहरू हुन्छ। जस्तै हामीले कुनै पनि वेबसाइट बनायो, त्यसलाई चाहिँ अब सर्भरमा अपलोड गर्नु पऱ्यो भने कसरी गर्ने त है, क्लाउड कम्प्युटिङको बारेमा हामीले बुझ्नु पऱ्यो, त्यो पनि हामीले पाइथनबाट गर्न सकिन्छ है। ल, यो चाहिँ यसको स्कोप्सहरू भयो। त्यसै गरी अब नेक्स्टमा why Python, पाइथनको केही एडभान्टेजहरू छ अथवा यसको फिचर्स भन्ने भनौँ यसको है। जस्तै यसमा के भन्छ भन्दाखेरि it is free open source भन्छ। अब फ्री त सबै ल्याङ्ग्वेज फ्री नै छ नि त, तर ओपन सोर्स भन्नुको मतलब कस्तो हो भन्दाखेरि पाइथनको चाहिँ एउटा कम्युनिटी छ, त्यो कम्युनिटीमा चाहिँ हामीले के इन्भेन्ट गर्यो अथवा के डेभलप गर्यो भने हामीले त्यसमा कन्ट्रिब्युट गर्न मिल्छ क्या, अनि पछि हाम्रो नामबाट चाहिँ अरूले पनि युज गर्छ क्या। त्यही भएर चाहिँ त्यसलाई हामीले ओपन सोर्स भन्छौँ है। हामीले कन्ट्रिब्युसन गर्न मिल्छ, त्यसपछि अरूले युज गर्न पायो, त्यही लाइब्रेरी गरे जस्तै भयो। अर्को हुन्छ easily and quickly understandable, beginner friendly language भयो पाइथन है, जसले पनि सिक्न सक्छ। बेसिक, जस्तै अब तपाईँको ब्याकग्राउन्ड कोडिङमा छैन, आइटीमा छैन भने पनि पाइथन चाहिँ सिक्न पायो क्या, तर अरू ल्याङ्ग्वेज पढ्नुभयो भने अलिक गाह्रो हुन्छ पाइथनभन्दा है। ल, त्यो भयो। पोर्टेबल एन्ड पावरफुल छँदैछ, यसमा कुनै पनि शङ्का छैन है। अनि क्रस प्लेटफर्म कम्पेटेबिलिटी भयो, त्यो चाहिँ मैले अघि भनिसकेको छ, कुनै पनि प्लेटफर्ममा चाहिँ हामीले पाइथन रन गर्न सकिन्छ है। अब यसको युजेसहरू छ, जस्तै कहाँ कहाँ हाम्रो पाइथन युज भइरहेको छ त अहिले, एउटा इक्जाम्पल्सहरू छ यहाँ, जस्तै इन्टेल भयो, आइबिएम भयो, सिस्को भयो है, युट्युब भयो, त्यस्तो ठाउँमा चाहिँ हाम्रो पाइथन युज भइरहेको छ। तर पाइथन मात्रै होइन कि त्यसमा अरू पनि ल्याङ्ग्वेजहरू युज हुन्छ है। जस्ट पाइथन भनेको चाहिँ एउटा मोड्युल जस्तो काम गर्छ, त्यसले चाहिँ एउटा मोड्युल चाहिँ पाइथनबाट लेखिरहेको हुन्छ। त्यसमा हामीले जस्तै कुनै पनि ठुलो सफ्टवेयरहरू बनाउँछौँ भने त्यसमा जस्ट मोड्युल मात्रै एउटा ल्याङ्ग्वेजबाट हुन्छ, मल्टिपल ल्याङ्ग्वेज युज गर्नै पर्ने हुन्छ क्या। त्यसले गर्दा के हुन्छ भन्दाखेरि सेक्युरिटी हाई हुन्छ। एउटै ल्याङ्ग्वेज युज गर्नुभयो भने त्यसको सेक्युरिटी र मल्टिपल ल्याङ्ग्वेज युज गर्नुभयो भने त्यसको सेक्युरिटी हाई हुने भयो। त्यही भएर चाहिँ हामीले मल्टिपल ल्याङ्ग्वेज नै युज गर्नुपर्ने हुन्छ है पाइथनको लागि। ल, यति कुरा छ यसमा बुझ्नुपर्ने कुराहरू। अब त्यसपछि चाहिँ तपाईँहरूले इन्स्टलेसन्सहरूमा जानु पऱ्यो है। तपाईँसँग इन्स्टल छ भने परेन, नत्र भने तपाईँले इन्स्टलहरू गर्नु पऱ्यो है। तपाईँको ल्यापटपमा इन्स्टल छ कि छैन भनेर थपाउनु पऱ्यो भने कसरी थपाउने त अब पाइथन?
एक्रोब्याटबाट।
फर्स्टमा कमान्ड प्रम्प्ट ओपन गर्नु पऱ्यो है। जति पनि हुन्छ हामीले सबै कमान्ड प्रम्प्ट नै युज गर्छौँ है। पाइथन लेखेर डबल हाइफन भर्जन, त्यसको भर्जन छ भने यसमा सो हुन्छ, नत्र भने हुँदैन। यो तपाईँले पनि गर्दा हुन्छ। इन्टर गरियो, यसको पाइथन चाहिँ अहिले 3.13.2 भनेर आइरहेको छ। एकचोटि ट्राई गर्नुहोस् तपाईँहरूले पनि। अब छैन भने के गर्ने त? त्यसको लागि चाहिँ हामी एकचोटि पाइथनको वेबसाइटमा जान्छौँ, python.org। त्यो वेबसाइटमा गएर जति पनि हाम्रो डकुमेन्टेसनहरू छ, जस्तै तपाईँले केही पाइथनमा आएन भने तपाईँले यो वेबसाइटमा गएर यहाँ डकुमेन्टेसनहरू हुन्छ, तपाईँले पढ्न सक्नुहुन्छ है। अहिलेको लागि चाहिँ हामी के गर्नु पऱ्यो भन्दाखेरि यहाँ डाउनलोड्समा जानु पऱ्यो। अनि डाउनलोड्समा चाहिँ यहाँ पाइथनको भर्जन देखाइरहेको हुन्छ, 3.13.3 भनेर आइरहेको छ है। त्यो चाहिँ एकचोटि डाउनलोड गर्नु पऱ्यो तपाईँले यो सफ्टवेयर। अनि त्यो सफ्टवेयरमा क्लिक गर्नुभयो भने अब मेरो चाहिँ पहिलेदेखि छ, त्यही भएर यसमा अपग्रेड now भनेर आइरहेको छ अथवा कस्टमाइज इन्स्टलेसन भनेर आइरहेको छ। तपाईँको चाहिँ सुरुमा जुन यो पपअप खुल्छ त्यसमा चाहिँ तपाईँले यहाँ चेक गर्नुपर्ने हुन्छ दुईवटा अप्सन, त्यो चाहिँ चेक गर्नु पऱ्यो। यहाँ तल दुईवटा अप्सन हुन्छ है, त्यो चेक गरेपछि तपाईँले इन्स्टल now गर्दा हुन्छ। अनि नेक्स्टमा है, जस्तै तपाईँले नेक्स्ट गर्दै जानुभयो भने यहाँ चाहिँ अप्सन्स आउँछ होला add Python to environment variables भनेर, त्यो चाहिँ तपाईँले चेक गरेको हुनुपर्छ। त्यो चेक गर्नुहोस् अनि मात्रै इन्स्टल गर्नुहोस्, नत्र भने पछि गएर त्यो पाथ चाहिँ फाइन्ड हुँदैन, रन गर्नलाई प्रब्लम हुनसक्छ। Add to Python environment variables अब अलरेडी छ, मैले चाहिँ गरेन, मैले क्यान्सल गरिदिन्छु।
अब हेरौँ है, पाइथन इन्स्टल गरिसकेपछि हामीले चाहिँ बुझ्नु पऱ्यो एउटा आइडिई को बारेमा है। त्यो आइडिई भनेको चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट। यसलाई चाहिँ इन्टिग्रेटेड डेभलपमेन्ट इन्भाइरोमेन्ट भन्छ। यो भनेको चाहिँ कोड रन गर्नको लागि, कोड लेख्नको लागि है। जस्तै पाइथनको कोड त रन गर्नु पऱ्यो नि त, अथवा लेख्नु पऱ्यो नि त, हो त्यसको लागि चाहिँ हामीलाई एउटा आइडिई चाहिन्छ। जस्तै हाम्रो यो नोटप्याड छ, त्यो पनि एउटा डिफल्ट आइडिई भयो, जुनसुकै ल्यापटपमा पनि नोटप्याड हुन्छ, तर नोटप्याडले चाहिँ पाइथनले भ्याउँदैन। त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि यसमा चाहिँ एउटा हुन्छ भिएस कोड भनेर, त्यो युज गर्न पाइयो भिएस कोड। नत्र भने हामीले चाहिँ डाटा साइन्सको लागि चाहिँ जुपिटर नोटबुक भनेर हुन्छ है, जुपिटर नोटबुक दुईवटाबाट कुनै एउटा युज गर्नुपर्ने हुन्छ। जस्तै अब तपाईँले वेब डेभलपमेन्टमा जानुहुन्छ भने भिएस कोड युज गर्नुपर्ने हुन्छ, तर अहिलेको लागि चाहिँ हामी डाटा साइन्स गर्नुपर्ने छ। त्यही भएर चाहिँ हामीले के गर्छौँ भन्दाखेरि जुपिटर नोटबुक युज गर्छौँ है। जस्तै के हुन्छ भन्दाखेरि जस्तै पछि गएर डाटा एनालाइसिस गर्नुपर्ने हुन्छ। डाटा एनालाइसिसमा चाहिँ हाम्रो लार्ज डाटा सेट्सहरू हुन्छ, एक्सेल डाटा सेट्सहरू हुन्छ। त्यो डाटा सेटले चाहिँ भिएस कोडले भ्याउँदैन क्या फेरि है। त्यसको जुन रिजल्ट हुन्छ नि, त्यो रिजल्ट धेरै हुन्छ नि त, थाउजन्ड्स अफ डेटाहरू हुन्छ। त्यो डाटाहरू हेर्नु पऱ्यो भने भिएस कोडमा अलिक गाह्रो हुन्छ। त्यही भएर चाहिँ हामी के गर्छौँ त जुपिटर नोटबुक चाहिँ युज गर्छौँ त्यसलाई सजिलो बनाउनुको लागि है। जुपिटर नोटबुक भनेको चाहिँ एउटा आइडिई भयो, एउटा सफ्टवेयर त नभनौँ यसलाई, एउटा आइडिई भयो जुन चाहिँ वेबमा काम गर्छ। यसको लागि चाहिँ हामीले केही पनि इन्स्टल गर्नु पर्दैन, जस्ट कमान्डहरू दिएर हामीले काम गर्न सकिन्छ जुपिटर नोटबुकमा है। ल, अब त्यसको लागि चाहिँ हामीले के गर्नु पऱ्यो भन्दाखेरि अघि नै सिएमडीमा गएर यदि पाइथन इन्स्टल भइसकेको छ भने सिएमडीमा जानुहोस्, पिप है, पिप भनेर हुन्छ एउटा पाइथनमा। त्यो पिप भनेको चाहिँ प्याकेज इन्स्टलर फर पाइथन। हामीले पाइथनबाट एउटा प्याकेज इन्स्टल गर्न गइरहेछौँ अहिले है। पिप इन्स्टल जुपिटर नोटबुक, स्पेलिङहरू है, JUPYTER notebook. यहाँ कसैको म्याक त छैन, छैन है। Pip install Jupyter notebook enter गर्नुहोस्, त्यसमा चाहिँ इन्स्टल हुन्छ। मेरो चाहिँ अलरेडी सेटिस्फाइड नै भनिरहेको छ, तपाईँको चाहिँ त्यहाँ इन्स्टल हुन्छ होला। त्यो एकछिन टाइम लाग्छ, तपाईँले वेट गर्नु पऱ्यो।